हेर्नुहोस् है मौसम। अन्त यो अहिले मैले भिडियो रेकर्ड गर्दा निकै ढिलो भइसकेको छ, दिनको आफ्टरनुन रेकर्ड गर्दैछु। तर आज दिनैभरि बिहानदेखि नै वेदर जस्तो छ गाउँमा। अब चाहिँ पक्का बर्खा लागेको आभास हुन थाल्यो है। हिजो पनि त्यस्तै भयो, दिनैभरि पानी पर्यो। सो अब चाहिँ दार्जिलिङमा बर्खा लाग्यो। योपालि तर अलिक ढिलो लागेको जस्तो छ, अनि पानी पनि अलिक कमै छ सधैँभरि। तर त्यही हो, फेरि ढिलो लाग्यो भने ढिलो छोड्छ नि त, हिले दसैँ हुने सम्भावना छ क्या योपालि चाहिँ। एनिवेज, तपाईँहरूलाई फेरि पनि स्वागत छ, नमस्ते। म चाहिँ सागर, स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को भ्लगमा। आज चाहिँ के छ भन्दाखेरि मेरो स्टुडियोको अपडेट म तपाईँहरूलाई दिन चाहन्छु है। धेरै भयो मैले स्टुडियोको अपडेट नदिएको, हुन त फाटफुट फाटफुट त्यो सानसानो त दिइरहेको छु, तरै पनि एउटा प्रपर तरिकाले स्टुडियोको अपडेट चाहिँ मैले दिएको छुइनँ। सो कतिले सोच्दै हुनुहुन्छ होला के भयो, कता गयो है, पडकास्ट स्टुडियोको त हरायो त कुराकानी भनेर। सो अहिले चाहिँ म अरेन्जमेन्टपट्टि लागिरहेको छु है, स्टुडियोको अरू कामहरू, विशेष गरेर अब स्टुडियो त बनियो नि है, बाहिरको स्टुडियो त सबै बनिएको छ, तर अब मेन कुरा चाहिँ के छ भन्दाखेरि भित्रपट्टिको अलिकति काम गर्नुपर्छ। सो त्यसले गर्दामा चाहिँ म त्यसको अरेन्जमेन्टमा लागेको छु। अनि त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले त्यो हुन्छ नि देखाएर आएर काम हुँदैन नि त। सो त्यो छ है। सो आज चाहिँ हाम्रो के काम हुँदैछ स्टुडियोमा भन्दाखेरि चाहिँ यो पनि जुगाडु तरिकाले गर्दैछ हामीले।
अलिअलि त्यता तल्लो साइडमा चाहिँ कप्नु दाम। हो, त्यो मुनि
आजको काम चाहिँ हाम्रो यो जुन हाम्रो मेन इन्ट्रेन्स छ, इन्ट्रेन्सको यहाँ ढब्बु बनाउनु पर्छ कि, त्यो ढब्बु बनाउने काम हुँदैछ।
हो, त्यहाँ अलिक कप्नुहोस् न। दा यहाँ बाँसुटी बाँसुटी
थाम्छ अब यो रडले
थाम्छ नि, किन मान्छे त्यो बाक्लो
गाडी कुद्ने होइन है, ठिकै हो। यो पनि जुगाडै छ नि। हाम्रो घरमा त रड उफ्रेको जस्तो लागेको थियो त हौ।
रड तल लगाएको थियो, कम्ती काट्नुहोस् है। होइन होइन, त्यस्तो होइन, यस्तो तेर्सो गेड्नुहोस् न भनेको त।
पुरै गर्नु।
अँ गर्नुहोस् न,
ल आजको हाम्रो काम चाहिँ हुनेछ यो।
हेर्नु त, कम्ती कम्ती कम्ती। अँ त्यो सत्तै पस्दैन पछि।
ल मसला टक्कै रेडी छ हो। अब यो मसला फिटेर लानुपर्छ उता। सो मेन कुरा भनेको चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ, सो स्टुडियो त रेडी भयो नि, हेर्नुहोस् कस्तो चकाचन छ होइन। बाहिरपट्टि कलर सलर पनि अलमोस्ट सकिसक्यो, अलिअलि छुटेको छ यो बाहिर हो। अनि मेन कुरा भनेको चाहिँ अब भित्रको काम छ नि त, यो अडियोको काम गर्नुपर्छ कि, त्यसले गर्दामा चाहिँ अलिकति रोकेको छ है काम। यो चाहिँ अब यहाँ चाहिँ काम छ क्या मेरो। Check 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 check, hello test hello test hello test. यहाँको काम छ अलिकति। के हो के हो, गुन्जिन्छ नि त यहाँ अलिकति भयो भने अडियो क्या, त्यो चाहिँ अलिकति काम गर्नुपर्ने भएको छ। सो त्यसको लागि चाहिँ अहिले हामी डिस्कस गर्दैछौँ हो। अन्त म छिटै सपिङको लागि जानु पनि पर्छ सिलगढी। सो त्यो भएपछि चाहिँ हाम्रो स्टुडियो रेडी हुन्छ। अनि अलिकति इलेक्ट्रिसिटीको चाहिँ मेरो वायरिङको सामान चाहिँ सबै आएको छ। अब वायरिङ गर्नको लागि चाहिँ फेरि मेरो मेन मान्छे दिपेन दा खजा भइरहेको छ हो। दिपेन दालाई भनेको छु नि त मैले वायरिङको चाहिँ। सो दिपेन दा अलिकति रेडी भयो भने चाहिँ वायरिङ पनि सुरु गरिहाल्नुपर्छ। ब्यागबाट हानिदिनु न। अँ अहिले लाग्यो लाग्यो। राई मैलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, हे फर्क भनिदेऊ न, राई मैलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला।
हात राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे, हे राई माइलाले गाउँ छोड्यो रे। ल है, यसरी काम हुँदैछ है। पुग्छ होला है। यसरी साँझ ढल्दा ढल्दै रात हुन्छ, रातहरूसँगै पीडा बढ्छ। ओ रातहरूसँगै पीडा बढ्छ। यसरी साँझ ढल्दा ढल्दै रात हुन्छ। ल आगे खोजिदिनु, म गर्छु कि बोकिदिनु नि तपाईँले। ल म फिट्छु कि तपाईँ बोक्नु न। रातहरूसँगै च्यादरमा रहेछ, सानो अप्ठ्यारो हुन्न नि त, फेरि गिरिङ गिरिङ हुन्छ नि, गिरिङ। यतिले पुग्छ अन्त? यति मसलाले? के यति मसलाले पुग्छ? ल ओभर जुगाडे तरिकाले हुँदैछ यो काम चाहिँ। हालिदिउँ के? ल त अब हाम्रो बाटो बनिन्छ। के आके?
पोको सिमेन्ट? पोको सिमेन्ट? पर्दैन नि।
आमा के अप्ठ्यारो बेल्छ यो त, कस्तो लामो छ। पानी पऱ्यो है, ल छिटो छिटो गर्नु पऱ्यो।
कहीँबाट हाल्नु? यहाँ
ल कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, हात राखी देऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो रे।
के पो हालेको हो
होइन यो गिटीको मात्रा ज्यादा भयो क्या हो, गिटीको मात्रा ज्यादा भयो क्या हो। अझै हालिदिनु
चक्र।
चक्राले अलिक। ओ पानी हाल्नु पऱ्यो होला, पुग्छ होला है, पुग्नु चाहिँ आधामा त्यतिखेर आधामा हुन्छ हुन्छ।
जाम भयो भने भइहाल्छ।
दामी आयो मजाको। एकछिन बेल्चा चलाएको हत्तु कताबाट जानु म फेरि? ए माथिबाट जाउँ।
जा।
हो हुन्छ साथी, अब पुग्नु रहेछ धन्न। गाह्रो छ, गाह्रो पर्छ यो काम। पर्दैन होला पानी त, पानी छ, पानी पर्दैन एकछिन। यो नाइस एस्टिमेट दामी बस। के पुग्यो? यो चाहिँ यसो पनि ट्र्याक त्यसरी गर्नु पायो भने त दामी हुन्छ होला नि है। आके यो चाहिँ यसो पनि यस्तै ट्र्याक क्या बवाल हुन्छ, रफ तर
इटा हुन्छ
इँटा त आउँदैन।
साइड साइडमा क्या।
फुटाउनु, फुटाएर हाल्नु बिचमा थप थप बिच बिच जग्गा।
भयो।
यहाँ लस भएको यहाँ ल्याउँछ अलिक।
लस भएको एकछिन, ठ्याक्कै पुग्यो। यो त एकै दिनमा सेट हुन्छ होला है क्या? एक दिनमा सेट हुन्छ होला यो त। ठिक छ, हुन्छ।
यतापट्टि।
हजुर, यतापट्टि मजाउँदै छ भाइ। हुन्छ, त्यो सबै थोक छोडिदिनु आफै। सानो टाइम आएन पसिना एकैछिन। त्यता अलिक कोल्टे कोल्टे गर्नु चाहिँ पानी बग्छ नि। थाप्नु त।
गिटी हट्यो, गिटी हट्यो, गिटी हट्यो नि।
हजुर, कुन चाहिँ गिटी? गिटी नदिनु।
आफूले गरेको काम चाहिँ नि कहिले पनि बिर्सिँदैन क्या। यो कामहरू फ्रिक्वेन्ट गरिँदैन, तर यो काम नगरेको चाहिँ होइन। छेवाङ जो शैलेन्द्र दाहरू चाहिँ बैदार होइन, म हाम्रो भगु दा, शुभम भाइ, तिनीहरू सायद त्यसले माध्यमिक दिएको जस्तो लाग्छ मलाई। शुभम भाइ, म, सफल, हाम्रो हिरो क्या, त्योहरू ज्ञानोहरू चाहिँ हामी चाहिँ लेबर। आमा यस्तै काम मजा आउँथ्यो। त्यस्तो गाउँमा ढलाइ हुँदा, अहिले चाहिँ म चङ्खो भएर गाउँमा ढलाइ हुँदा चाहिँ यस्तोमा बस्नु भन्दा पनि केरिङमा बस्छु हो, बोक्नु खाले सजिलो लाग्छ मलाई भारी बोक्नु चाहिँ। यसले त जोड गलाउँछ भइहाल्यो त। यो कामले चाहिँ जोडै गलाउँछ, मसला फिट्ने कामले होइन, बेल्चा चलाउने कामले चाहिँ। भारी बोक्ने कामले पनि गलाउँछ, तर भारी बोक्ने काम चाहिँ मलाई अलिक सजिलो लाग्छ, बोकिदिन्छु म भारी चाहिँ। 50 केजी 60 केजीसम्म चाहिँ आरामले बोकिन्छ। तल्लोपट्टि ढाल बनाऊँ है, कति दिनपछि मजा आयो, ठ्याक्कै पुग्यो पनि हो, मजाको भयो त। यो डिल त अग्लो भएछ फेरि।
यहाँ एउटा स्टेप
अझ एउटा स्टेप हान्नु भन्नुहोस् है,
ढुङ्गा कान हो त,
ढुङ्गा कान त भइहाल्छ। ल हाम्रो सक्यो काम, आधा घन्टामा त डामडिम भयो। अनि ठ्याक्कै फेरि पानी पनि सुरु भयो हल्का हल्का हो, राम्रो भयो त अन्त हो। ल अर्ग्यानिक स्टुडियो जाने बाटो, अनि मलाई चाहिँ दामी पसिना आयो। सो यो भिडियो चाहिँ मैले यसै सुट गरेको है त, अनि किन भन्दाखेरि मलाई स्टुडियोको अपडेट पनि दिनु थियो, अनि के हुँदैछ भन्ने मनमा कौतूहल त धेरैको हुँदै होला। सो स्टुडियोको काम चाहिँ बराबर चल्दैछ, तर अहिले चाहिँ यो मेन कामभन्दा पनि टेक्निकल कामपट्टि मैले अलिक धेरै फोकस गरिरहेको छु। सो अब अलिकति त्यही हो होइन, मिलाउनु पनि पर्छ यताउता बजेट सजेट, त्यसमा चाहिँ छु लागिरहेको छ है त। So thank you so much for watching. खासै त्यस्तो केही थिएन र पनि तपाईँहरूलाई एउटा जस्ट अपडेट दिएको। अनि अर्को कुरा चाहिँ कति दिनपछि मैले यस्तो काम गरेँ, लास्ट हामीले ढलाइमा गरेको थियो होला, दिपेन दारको घरको ढलाइमा होइन, यस्तो यस्तो डरलाग्दो उयो चाहिँ, त्यो पनि मैले त भारी मात्र बोकेको थिएँ। सो यो गिटी मसला फिट्ने काम चाहिँ अलिक कमै हुन्छ हिजो आज, अनि तर गरेको काम हो होइन, गर्नु सक्दैन सक्ने भन्ने चाहिँ होइन, परिआएको खण्डमा त सबै काम गरिन्छ होइन। काम भन्ने कुरा कुनै पनि सानो ठुलो हुँदैन। अनि यो काम त लिटरली हामीले त पैसा कमाउनको लागि पनि गरेको हो क्या। सो त्यसले गर्दामा चाहिँ मजै लाग्छ। सो मेहनत गरेर बनिरहेको छ स्टुडियो, थाहा छैन रिजल्ट कस्तो निक्लिन्छ, तर एकदमै राम्रो रिजल्ट निकाल्नुपर्छ भन्ने प्रेसर चाहिँ भइरहेको छ अहिले है त। यत्रो टाइम लागिसक्यो, एक हप्ता सोचेको मान्छे होइन, एक हप्तामा स्टुडियो बनिन्छ भनेर सोचेको मान्छे अम्बो 4 महिना जस्तो हुन आँटिसक्यो। ल thank you तपाईँहरू सबैजनालाई, thank you for all the love है, अनि तपाईँहरूको सपोर्ट रहिरहोस् यही कामना गर्छु है। अहिलेलाई बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त। अनि अर्को कुरा, माटोको ढुङ्गाको चाहिँ सस्तो हुन्छ भनेर घर नसोच्नु होला, त्यो गलतफहमी म थिएछु। अनि अहिले त्यो गलतफहमी मेरो यस्तो डरलाग्दो मलाई त्यसले प्रहार गर्दैछ कि